ल, हामी चाहिँ दिदीको घर आइपुग्यौँ साथीहरू, होइन? अब एलिनर अगाडि अगाडि, म पछाडि पछाडि। यस्तो छ, क्रिसमसको हटाउनै भएको रहेछ। Hello guys, welcome to my channel. लाहरासँगै बसिरहेको छु म चाहिँ। अनि आज चाहिँ म दिदीको घरमा आएको छु। अनि दिदीले खानापिना बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भ्लग बनाउन आएको छु माथि, होइन? अब म जान्छु म पनि तल। अनि एकछिन माथि छतबाट तपाईँहरूलाई म सन्तानेश्वर मन्दिर देखाउँछु ल, हेर्नु ल कस्तो छ। Let's go guys. Peace lily यस्तो दामी भइराखेको रहेछ। पिस लिली कत्रो कत्रो ठुल्ठुलो पातो, यसलाई त के भन्छ? कुन पिस लिली हो यो त? ओके, दामी छ, राम्रो भएको हो। यसलाई चाहिँ के भन्छ? ह्याङ्गिङवाला रहेछ, कस्तो राम्रो टलक टलक टल्केको। अनि यहाँ पनि छ। बाहिर चाहिँ यस्तो छ। यो चाहिँ गोदावरी, गोदावरी यो चाहिँ। यहाँ छ सन्तानेश्वर, राम्रै देखिँदैन रहेछ, किरिङ मिरिङ देखियो। त्यहाँनिर स्नेक प्लान्ट लाउनु भएको रहेछ, पोथस, ए भेरिगेटेड मनी प्लान्ट पोथस रहेछ, पोथस भन्छ के भन्छ। अनि यहाँ सिङ्गोनियम, सिङ्गोनियमको पनि कस्तो मजाले देखिन्छ यस्तो दामी। ल, यो सिङ्गोनियम हो है। जेठ असार साउन पनि मजाले झप्प भइरहेछ। ल, के हो पनि थिएछ, टुलिप त फुलिसकेछ, टुलिप फुलेछ। ग्ल्याडिस, ग्ल्याडिस फुल्नु भर्खर निस्किँदो रहेछ ग्ल्याडिस चाहिँ। अनि यहाँ यस्तो भएछ, यिनीहरू मरौँ कि बाँचौँ हुँदो रहेछ यिनीहरूलाई चाहिँ। यहाँनिर रहेछ यो चाहिँ के पो भन्छ यसलाई त, हाइड्रेन्जिया, हाइड्रेन्जिया। यस्तो कलरको टुलिप फुलेको थिएछ हो, कस्तो मिठो पर्पल कलरको टुलिप फुलेको थिएछ। के चाहिँ झरेछ, टिपेर दिएको हो कि यो भाँचेको हो टुलिप? त्यो टुलिप है, टुलिप। यो चाहिँ क्याला लिली हो, एउटा फुलिरहेछ क्याला लिली पनि। यो चाहिँ भेरिगेटेड सिङ्गोनियम कत्रो ठुलो भएछ अस्ति त भएछ माथि अल्गो चाहिँ। अस्ति त कस्तो दामी पत्ता थियो, अहिले त पत्ताहरू छैन, यस्तो भएछ। तर राम्रो थियो यो पनि। यो चाहिँ के हो, यसलाई के भन्छ? तर यो पनि राम्रो देखेको चाहिँ के हो, यसलाई के भन्छ? यसको चाहिँ नाम थाहा भएन मलाई। धनियाँ जस्तो है, के हो यो? फुल्छ कि यसले पनि? दिदीले यसलाई पनि रोप्नु भएको रहेछ, यो बटरफ्लाईलाई पनि। बटरफ्लाई, यसले पनि पर्पल कलरको फुल्छ बटरफ्लाई। यसको त तिनवटा पत्ता रहेछ। यो कस्तो राम्रो भएको यो, यसलाई के भन्छ यो? इन्डोर प्लान्ट। हेर्नु त यो, वा, कति राम्रो भएर बसिरहेको रहेछ। यहाँ पनि छ, राम्रो ग्रो भइरहेको रहेछ। त्यो यो एउटा डङ्की टेल पनि रहेछ, यसको फ्लावरिङ हुन आँटेको रहेछ। यो पनि, यो त भेरिगेटेड को पो रहेछ त, भेरिगेटेड पिस लिली। ओ वा, यो त भेरिगेटेड पिस लिली रहेछ। ओ हेर्नुहोस् त, भेरिगेटेड पनि दामी भइरहेछ। यसको नाम थाहा छैन मलाई, तर यस्तो दामी भएको छ खुसी भएर छुक्क। करेसाबारी, करेसाबारीमा के छ? करेसाबारीमा सिमीको बोट छ। सिमी फलेको छ त, सिमी फलेको रहेछ हौ। ए, सिमी पनि फलेको रहेछ। अस्ति पनि मैले नि खाएको यसको सिमी त मिठो छ तर सिमी, यो सिमी भयो। यहाँनिर कलरको क्यालेन्डर रहेछ यो त, येलोइस, दामी चप्प भइरहेको छ। यहाँनिर त साइनिङ पनि गरिरहेको छ यसले त।
छ बडहरू यस्तो मजाको क्या बड भइरहेछ, मिठो कलर रहेछ। यसलाई धेरै बनाउँदा हुने रहेछ, दामी छ। यो चाहिँ करेसा बारी, करेसा बारीमा के के छ? बकुला छ, ड्रागन फ्रुट छ यहाँ, ड्रागन फ्रुट अनि धनियाँहरू रहेछ। यो साग चाहिँ साह्रो दामी हो। हाम्रो दिदीले यस्तो राम्रो साग बनाउनु भएको रहेछ। ल हेर्नु त, आमा कत्रो कत्रो पात हो यो। आमा, दामी छ, मिठो छ हेर्दाखेरि पनि। फ्लक्क परेको साग। के हो यो? यो पनि सागै रहेछ। यो चाहिँ अर्कै खालको छ त हौ। हेर्दा त यो मार्फा जस्तै छ। अनि यहाँ बकुला फुलिरहेछ। दिदीले भात पकाउँदै हुनुहुन्छ। एलिनोरले फ्रिजमा के खोज्दैछ? एलिनोर फ्रिजमा के खोजेको? लु मिनमा पनि जाँदैछ, सानो छोरी पनि जाँदैछ। दिदीले लस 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 मसला पिस्नु हुँदैछ। ल हेर एलिनोर के गरेको होला। ल ल ल। त्यसले मलाई देखेर तर्स्यो, देखेर तर्सेर आउँदैछ बाहिर। तर्स्यौ?
खोइ फेरि गर्नु।
भइसक्यो। के के को बनाउँछु बनाउँछु नि म, चेकको पनि बनाउँछु नि। यहाँ मसला पिन्दै हुनुहुन्छ हाम्रो सिस्टरले। अदुवा लसुन लसक्क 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 पिन्न छोड्नु भयो यार। यहाँ के पाक्दैछ? ओ यहाँ ल, यहाँ के पाक्दैछ अरे?
यो लोकल कुखुराको मासु हड्डी मात्रै छ।
लोकल कुखुरामा हड्डी नै हुन्छ। अघि त अर्कै कराईमा थिएछ।
यसैमा हो।
ए हो।
चुल्हा चाहिँ अर्कोपट्टि थियो।
पाक्दैछ यहाँ।
यो चाहिँ प्योर गाउँको लखर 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 डुलेको भाले अरे।
गाउँ डुल्ने भाले हो। अँ, भयो, हेरिसकेँ त।
ल भयो यो।
हेर त, के हो यो? टमाटरको अचार खाने हो, रानी भेन्डाको अचार खाने हो। यहाँ पाक्दैछ रानी भेन्डा। गाउँ डुल्ने भालेलाई चाहिँ यस्तो गर्नुपर्छ है साथी हो। गाउँ डुल्नेहरूलाई चाहिँ यस्तो गरिहाल्नुपर्छ। यो चाहिँ यो कालो कालो के हो भन्नु होला, यो चाहिँ तिते हो। हाम्रो राई कम्युनिटीमा खाने जातले खाने, राईहरूले खाने हो। यो चाहिँ तिते भन्छ। एकदम दामी हुन्छ जाडोमा तातो तातो सुप खानु। अनि यहाँनिर चाहिँ अब ढिँडो मस्काउने कुकरमा है साथीहरू। यहाँनिर सलादहरू रेडी छ, काँक्रा, मुला, गाजर। अनि यहाँनिर छ अघिको रानी भेन्डाको अचार, टमाटर के अरे उयोसँग, के पो यो धनियाँसँग। अनि यहाँ के छ? यहाँ पनि छ, something is special is there. फर्सी।
कति खाइन्छ होला?
धेरै खाइँदैन है, यत्रो खाइन्छ र?
अनि पौलस मौसम त अलिअलि अलिअलि।
ए धेरै हुन्छ।
सबैलाई। यो त कति नै हुँदैन होला।
पानी उम्ल्यो, पानी उम्ल्यो, ढिँडो पकाउने पानी उम्ल्यो। छैन रे, हेरेकै छैन रे म्यासेज त।
अहिले पुगेन भने लगाउनु। म चाहिँ त्यति नै पानीमा बनाउनु लागेको है।
अँ। पिठो धेरै हुन्छ कि ए के अरे पानी। राजु।
मेरै तालमा हो क्या?
यहाँ बा, म पनि मान्छे नै ठिक छु।
हालिदिन्छु जम्मै, चल्दैछु।
सुरुमा।
सानो छ नि त। ओ पानी धेर भयो क्या हो?
ढिँडो खाने भनेको दाबीलाई भाँच्यो। आयो।
अर्को दाबीले फेरि फेरि
दाबीले फेरि यो
मुङ्ग्रो मुङ्ग्रो जत्रो छ लुगा।
बाँच्यो एउटा घाटा लाग्यो है। यो त गाइस लामो भयो कि, त्यही भएर मैले यहाँ तलबाट समाएर गर्दैछु ल।
मैले चाहिँ यो कुकरमा ढिँडो बनाउनु चाहिँ मलाई मस्काउनु आउँदैन, त्यही भएर अलिअलि गर्ने अनि सिटी हाल्दैन एक सिटी, त्यही भएर पेट पनि दुख्दैन, पाक्छ पनि मजाले।
अस्ति चाहिँ हाम्रो दिदीको आइडिया तरिका रे।
मस्काउनु नआएपछि।
होइन, यो साइडको त यस्तो गरौँ न त नि, अघिकै भाँचेकोले हुन्थ्यो बरु।
जराहरू।
पानीमा भिजाउनु न त।
ये क्या है यार?
त्यो कति राम्रो थियो चम्चा।
सजिलो चाहिँ सजिलो।
हौ। भएन है, बिर्को लाग्दैन क्या।
जसो गरे पनि यस्तै हुन्छ हौ। लाग्छ हौ, लाग्छ, छोड न, म लाउँछु क्या, लाग्छ क्या, छोड त्यहाँ।
लु।
भएन।
लु, यस्तो ढिँडो कहिले खानु भएको थियो साथीहरू?
अब एक सिटी लाग्नु दिने अनि भइहाल्यो।
दाबिलो जाँड पकाउने दाबिलो जत्रो छ ढिँडो मस्काउने दाबिलो पनि। सुप उम्लेको उम्लेको सुकिसक्यो कि
ढिँडो। पाकिसकेको छ हाम्रो ढिँडो।
कुन ब्रान्ड हो यो?
भयो। पस्किने पनि।
ए कुकर कुकर ढिँडो।
यो चाहिँ पौलसलाई।
कुकर ढिँडो है, कुकर ढिँडो, कुकर ढिँडो हुँदैछ।
मौसमलाई। ज्वाइँले धेरै खानुहुन्न होला।
खानुहुन्छ एक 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 पन्यु खानुहुन्छ।
यो
पलस अलिकति ल सुरु गर केटा हो। ज्वाइँ तेलमा ज्वाइँ। ए लु खाऊँ है ढिँडो, आजको ढिँडो सिँडो।
एलिनोरलाई।
खाँदैन त्यत्रो त, अम्बी कहाँ खान्छ, आधी अलिकति अलिकति, त्यत्रो पनि खाँदैन बिचराले, खाँदैन है छोरो।
यति त खान्छ होला।
खान्छौ?
लु खाऊ मौसम,
एलिनोरलाई साँच्चै हड्डी भएको मासु पो दिनु भयो।
कसरी टाढो? पहिला यसो
दिदी हामी
हवस् हुन्छ ज्वाइँ, खाँदै गर्नु चिसो भयो
तातो गरौँ न झोल।
खाऊ भाइहरू केटाहरू, खाऊ खाऊ, लजाए मौसम
भात।
यसो गर्नु अनि के भयो?
खानु। यसले अब के गरेर खान्छ यस्तो ल हेर।
घुमाएको नि अम्बो।
लु एलिनोरलाई ल।
घुमा गरे।
के गरेको
चम्ची यो चाहिँ मेरो है।
एलिनोरलाई सिट लाउनु।
तपाईँले सिटै छैन त।
होइन, म लिएर आउँछु अर्को seat.
Seat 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 not available.
seat.
दिदी के को ढिँडो खास?
कोदो।
कोदो र के भन्छ त्यो?
गहुँमा आटा।
आँटा।
किन?
मिठो रहेछ।
होइन होला, मिठो चाहिँ भएन होला।
होइन, मिठो लाग्यो।
अस्ति नै पनि हामीले स्याउ गर्नु कति सिटी लाउनु पऱ्यो धान नभएर डराएर।
भयो होला दिदी अब तर। अचार लगाएको छु। हुन्छ त।
धेर हुन्छ।
हुन्छ धेरै तपाईँलाई।
हो, ज्वाइँलाई त खानुहुन्न भनेर छोडिदिएको।
अन्त के छ?
खानुहुन्छ? धेरै त खानुहुन्न, खानुहुन्छ। है सानो है
नुन बिनाको तरकारी झोल भयो नि
भयो यसले यसो
नुन बिनाको तरकारी बिहान नुन खानु हुँदैन?
नुन
होइन, त्यस्तो भयो नि भनेको क्या।
मलुवा भन्नु जस्तो भयो कि
ए होइन, मलाई चाहिँ अलिक भएन नि, बिहान त लाग्यो होला अलिक, हामी खर खान्छौँ नि त।
मलुवा। ला, अन्त त्यो कहाँ छ त अनि ज्वाइँ?
के?
हुन्छ कि?
यहाँ छ त हामी यहाँबाट।
बाई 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 दिदी।
बाई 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 बाई।
अनुहार।
ल ल ल,